33 अर्ब 19 करोड 66 लाख लागतमा निर्माणाधीन भेरी–बबई बहुउद्देश्यीय आयोजनाको 65% काम सम्पन्न भएको छ। वार्षिक बजेट एवं खर्चको अवस्था हेर्दा चालु आर्थिक वर्षमा विनियोजित 1 अर्ब 59 करोड बजेट मध्ये माघ मसान्तसम्ममा 49 करोड 71 लाख बजेट खर्च भएको छ। नेपाल सरकारको स्रोतमा बहुउद्देश्यीय जल स्थानान्तरण आयोजनाको रूपमा कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको भेरी–बबई आयोजनाको पहिलो चरणको काममा 12.20 किलोमिटर लामो टनल निर्माणको काम सम्पन्न भइसकेको छ। नेपालमै पहिलो पटक टनल बोरिङ मेसिन TBM प्रयोग गरी परीक्षण गर्ने र उक्त प्रविधिको सफल प्रयोग पश्चात मात्र बाँध तथा पावर हाउस निर्माणको काम सुरु गरिएको थियो। हाल दोस्रो चरणको बाँध तथा पावर हाउस निर्माणका साथै हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको जडान एवं निर्माण लगायतका थप कामहरू धमाधम भइरहेको आयोजनाले जनाएको छ।
सुरुङ खन्ने कामदेखि लगेर अन्य कामहरू धेरै सन्तुष्ट थियौँ हामी निजी क्षेत्र। अहिले आएर जुन गर्नै पर्ने कामहरू जुन छन् ती कामहरू धेरै ढिलो भइरहेको छ। यसका लागि हामी धेरै चिन्तित पनि छौँ। हामी पटक पटक सम्बन्धित निकायहरूलाई हामीले भनी पनि रहेका छौँ। अब हाम्रो लागि यो कर्णालीको एउटा गौरवको आयोजना, कर्णालीको मात्र होइन, यो देशकै गौरवको आयोजना र कर्णालीवासीको लागि समृद्धिको एउटा मूल आधार पनि हो। यसले चाहिँ पर्यटन र विद्युतीकरणको लागि ठुलो टेवा पुर्याउँछ यो कर्णाली क्षेत्रमा।
आयोजनाको लागत बढ्न सक्ने भएकाले 36 अर्ब 80 करोड स्रोत सुनिश्चित गरिएको छ, जसमा भेरी–बबई डाइभर्जन बहुउद्देश्यीय आयोजनातर्फ 33 अर्ब 19 करोड 66 लाख र भेरी करिडोर सिँचाइ विकास आयोजनातर्फ 3 अर्ब 61 करोड 11 लाख बजेट रहेको छ। आयोजना अन्तर्गत सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्ले स्थित भेरी नदीमा करिब 120 मिटर लामो ब्यारेज सहित डिसिल्टिङ बेसिन र 4.20 मिटर व्यास भएको 12.2 किलोमिटर लामो सुरुङ मार्फत 40 घनमिटर प्रति सेकेन्ड पानी बबई नदीमा खसाल्ने आयोजनाको लक्ष्य रहेको छ। बाँध निर्माण स्थल चिप्लेमा हेडवर्क्स निर्माण कार्य जारी छ, जस अन्तर्गत जम्मा 6वटा वे मध्ये 2वटा वे निर्माण अन्तिम चरणमा रहेको र बाँकी 4 वे निर्माणका लागि नदी फर्काउने तयारी भइरहेको छ।
हेडवर्क्सको चाहिँ अहिले दुईवटा बे करिब करिब 90% कम्प्लिट भएको छ। यसपालिको टार्गेट के छ भनेपछि हाम्रो चाहिँ भेरी नदीलाई चाहिँ त्यो कम्प्लिट दुईवटा बेबाट चाहिँ पठाउने र बाँकी उता चारवटा बेको लागि चाहिँ साइड क्लियर गर्ने भन्ने हो है। हामी त्यसैमा गइरहेको छ र अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ असारसम्म चाहिँ हाम्रो चाहिँ टार्गेट त्यही छ। बिचमा हाम्रो चाहिँ टेक्निकल प्रब्लम पऱ्यो, कन्सल्टेन्सीलाई पनि हटाउनु पऱ्यो, एउटा चाहिँ कोभिड पनि आयो बिचमा होइन, त्यो भएन अलिकति ढिला भयो। काम चाहिँ एक वर्ष थप भएको थियो उहाँको चाहिँ सिभिलको होइन, काम ढिलै भयो। तर अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ धेरै यो मतलब टेक्निकल प्रब्लमहरू सल्भ भएर अगाडि बढिरहेको छ। अब चाहिँ अब काम गर्नु मात्र बाँकी छ कि सल्भ मतलब समस्याहरू धेरै कम भइसकेका छन्।
पावर हाउस निर्माण स्थल हात्तीखोलामा स्लोप प्रोटेक्सनको कार्य अन्तिम चरणमा रही फाउन्डेसन निर्माण कार्य सुरु भइसकेको छ। कोफर्ट ड्याम, एङ्कर ब्लक निर्माण, सर साफ्टका लागि नाला सहितको पहुँच मार्ग, स्लोप संरक्षणका लागि ढलान कार्य सम्पन्न भई साफ्ट खन्ने तयारी गरिएको छ। पावर हाउस स्थल हात्तीखोलामा क्रसर प्लान्ट स्थापना भई आयोजनालाई आवश्यक पर्ने निर्माण सामग्री उत्पादनको तयारी गरिएको छ। नेपालमै पहिलो पटक TBM प्रयोग गरी सफलतापूर्वक सुरुङ निर्माण भएको यस आयोजनाबाट यस्तै प्रकृतिका अन्य आयोजनाहरूको अध्ययन, अनुसन्धान र कार्यान्वयन भई समग्र नेपालमा नै प्रविधि विकासमा ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ, जसको फलस्वरूप हाल सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजना कार्यान्वयनमा आइसकेको छ। आयोजना सम्पन्न भएपछि भेरी नदीबाट बबई नदीमा उपलब्ध हुने थप 40 घनमिटर प्रति सेकेन्ड पानीबाट 46 मेगावाट विद्युत उत्पादनसँगै बबई सिँचाइ आयोजनाको हेडवर्क्स उपयोग गरी बर्दिया र बाँके जिल्लामा करिब 51,000 हेक्टर कृषियोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध हुने जनाइएको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।